ल हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ आजको यो कक्षामा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट पाऊँ, अनि मेरो आवाज कस्तो सुनिराखेको छ त्यसको पनि जानकारी पाऊँ साथीहरू है। सन्चै हुनुहुन्छ सबैजना भन्ने मैले अपेक्षा लिएको छु। के छ त नि हालखबर? जाडो कतिको छ, चुनाव कतिको लाग्दैछ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, परीक्षाको तयारी के हुँदैछ, सबै कुरा कमेन्टमा लेखिदिनु है। फेरि पनि सबैजना साथीहरूलाई स्वागत छ। यो लाइभ चाहिँ शेयर गरिदिनु होला, अनि कस्तो देखिरहेछ र सुनिराखेको छ त्यसको विषयमा पनि कमेन्ट गरिदिनु होला है त। एकछिनपछि हामी अब कक्षा सुरु गर्नेछौँ। हिजो अस्तिसम्म चाहिँ हामीले जीकेका ओल्ड is गोल्डका क्वेसनहरू सल्भ गर्ने भनेर कक्षा सुरु गऱ्यौँ होइन। अब यो ओल्ड is गोल्डका क्वेसन मात्र होइन, अब यो एमसिक्यू प्याटर्नमा सोध्छ, त्यही भएर त्यही अनुसार नै अगाडि बढौँ भन्ने जस्तो पनि लाग्यो। ओल्ड is गोल्डका क्वेसनहरू पनि लिएर आउनेछौँ र यो फिडब्याकको सेसन पनि अगाडि बढ्नेछ है त साथीहरू। ल शनिबार शनिबार चाहिँ समसामयिक आउँछ, अरू दिन चाहिँ नर्मल्ली यस्तो लोकसेवाको एमसिक्यू फिडब्याक आउँछ है। ल फेरि पनि सबै साथीहरूलाई स्वागत छ। अलिकति यो पेज, यो लाइभलाई चाहिँ शेयर गरिदिनु होला प्रत्येक साथीहरूले है। प्रत्येक साथीहरूले यो लाइभ शेयर गरिदिनु होला, 10 देखि 15 वटा ग्रुपमा शेयर गरिदिनु होला। गरिदिनु होला है त। ल यति काम गरिदिनु होला। ल अनि त्यसपछि हामी लाइभ सुरु गर्छौँ। ल सक्दो शेयर गरौँ त साथीहरू। अनि साथीहरू आफ्नो साथीहरूलाई पनि मेन्सन गरिदिनु होला। यो हाम्रो गुरुको प्रेजेन्टेसन हो यो है। हाम्रो गुरु इन्स्टिच्युटबाट दैनिक रूपमा कक्षाहरू सञ्चालन भइरहेको छ। ठिक छ। ल साथीहरू अलिकति व्यापक रूपमा सहभागिता आउनु पर्यो होइन। धेरैजना साथीहरू हुनुहुन्न, अरू साथीहरूलाई शेयर गरिदिनु त है। ल यो लाइभ चाहिँ शेयर गरिदिनु पर्यो साथीहरूले है। लिङ्क झ्याम झ्याम ग्रुपहरूमा शेयर गरिदिनु न, अनि त्यसपछि हामी कक्षा सुरु गर्छौँ है। त्यसै गरौँ होइन त। ल ठिक छ। 1 को डी, अहिले 1 को डी, ए ठिक छ, मैले नेक्स्ट गरिसकेको छु होइन। ल हाम्रो पहिलो प्रश्न छ, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर छ। एमा छ बुध, बीमा छ शुक्र, सीमा छ शनि र डीमा छ मङ्गल। र राइट एन्सर कमेन्ट गर्नु। कमेन्ट आइसक्यो होइन, ठिक छ। र अरू साथीहरूले पनि धमाधम कमेन्ट गरिदिनु होला, अनि यो लाइभलाई शेयर गरिदिनु होला, सक्दो शेयर गरिदिनु होला है। जाडोले गर्दा साथीहरू हराउनु भयो कि के हो, त्यस्तै लाग्यो मलाई। एकछिन शेयर गरौँ होइन बसेर, त्यसपछि यो एन्सर कमेन्ट गर्दै गर्नु होला है साथीहरू। ल साथीहरू एन्सर कमेन्ट गर्दै गर्नु होला। तीनजना साथीहरूको सक्रियता देखियो, अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। जाडो भइरहेछ मलाई होइन, अनि म यसो सिसी गरिरहेको छु। जाडो चाहिँ जहिले हुन्छ। ग्रुपहरूमा शेयर गरिदिनु न साथीहरू, यो मैले गर्न मिलिरहेको छैन, तपाईँहरूबाट गरिदिँदाखेरि धेरै राम्रो हुने थियो। एक मोबाइलबाट गर्दाखेरि एकैचोटि 10-12वटा ग्रुपमा शेयर हुन्छ, त्यसरी गरौँ न है। अनि अब चुनावले गर्दा तपाईँहरूको परीक्षा कसको परीक्षा सरिराखेको छ? परीक्षा चाहिँ अहिले स्थगित भएको छ केही समयलाई। चुनाव अब फागुन 21 मा हुने भनेको छ होइन, त्यो तिनजेलसम्म झन् तयारी गर्ने समय आयो, समय भयो। तपाईँहरू खुसी नै मानेर अवसरको रूपमा लिएर अध्ययन राम्रोसँग गर्दै गर्नु होला होइन। केही समस्या परेमा हामीलाई मेसेज गर्न पनि सक्नुहुन्छ, छँदैछौँ। ल यसो ग्रुपहरूमा शेयर गरिदिनु त साथीहरू, ग्रुपहरूमा शेयर जाओस् त। चिरञ्जीवी घरतीजी अनि ललित यादवजी, खगेन्द्र रोकाएजी, ल यसो शेयर गरिदिनु त ग्रुपहरूमा, यसो ग्रुपहरूमा शेयर गरिदिनु। अलि धेरैजना साथीहरू हुँदा धेरै किसिमको विचार व्यक्त हुने भएकोले धेरैजना साथीहरू हुँदा रमाइलो हुन्थ्यो भनेर हो। ल अन्य साथीहरूलाई पनि जोडौँ, मेन्सन गरौँ तपाईँहरूको लोकसेवा फ्रेन्डहरूलाई होइन। ल त्यही गरौँ। ल हाम्रो यहाँ दिएको छ पृथ्वीको वातावरणसँग मिल्दो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर। अप्सन एमा बुध छ, बीमा शुक्र, सीमा शनि र डीमा मङ्गल छ। यो चाहिँ सौर्यमण्डलबाट लिएको प्रश्न हो है। यो चाहिँ नासु, खरदार जुनसुकै जो जसको पाठ्यक्रममा जिके छ उहाँहरूलाई काम लाग्ने प्रश्न हो यो। ल कुरो त्यस्तो छ है। ल अब कुरो त्यस्तो छ, अब हामी एन्सरतिर जान्छौँ। ल बुध ग्रह भनेको कुन? बुध ग्रह भनेको सूर्यको सबैभन्दा नजिकको ग्रह है, सूर्यको सबैभन्दा नजिकको ग्रह हो अनि तातो ग्रह पनि हो अनि अर्को मर्निङ स्टार पनि हो है, मर्निङ स्टार पनि भनेर चिनिन्छ हैन। शुक्र ग्रह भनेको के हो? पृथ्वीको जुम्ल्या ग्रह हो, पृथ्वीको जुम्ल्या ग्रह, ट्विन्स हो, ट्विन्स ग्रह हो। अनि यो पनि सूर्यबाट दोस्रो नजिक है, सूर्यबाट दोस्रो नजिकको ग्रह हो हैन। शनि भनेको के हो? धेरै उपग्रह हुने ग्रह, धेरै उपग्रह हुने ग्रह हो। गोलो घेराले घेरा भएको ग्रह पनि हो, ग्रह हो। ल अनि अरू के छ? ल वातावरणसँग मिल्दो जुल्दो ग्रह भनेको चाहिँ कुन हो? मङ्गल ग्रह हो है। मङ्गल ग्रहमा चाहिँ यसलाई रातो ग्रह पनि भन्छ, रातै वातावरण पाइन्छ भनेर वैज्ञानिकहरूले अनुसन्धान गरेर पत्ता लगाएका। कमेन्ट केही छ? ल यस्तो छ कुरो हैन। हाम्रो एन्सर के हुने भयो? एकको डी हुने भयो है, एकको डी हुने भयो। ल नेक्स्ट विश्वको 0 डिग्री अक्षांश र 0 डिग्री देशान्तर बिन्दु कुन महासागरमा अवस्थित छ भनेर प्रश्न छ। एमा छ प्रशान्त महासागर, बीमा छ हिन्द महासागर, सीमा छ अन्टार्क्टिक महासागर अथवा आन्ध्र महासागर र डीमा छ एटलान्टिक महासागर। ल यो तीन चारवटा कमेन्ट छ, अप्सन छ, यसमध्ये कुन चाहिँ राइट एन्सर हो कमेन्ट गर्नु होला साथीहरू। ल फेरि पनि साथीहरूलाई स्वागत छ, अझै साथीहरू जोडिँदै जाउँ। को को हुनुहुन्छ हाम्रो लाइभ हेर्दै भन्ने चाहिँ निर्मला विष्टजी, यहाँलाई पनि जोरदार रूपमा स्वागत छ। बोगटी निरुजीलाई पनि विशेष रूपमा स्वागत छ हैन। अनि हाम्रो के हो बिबिका नेपालजी पनि हुनुहुन्छ। त्यसपछि अर्को को हुनुहुन्छ? त्यसपछि यहाँ एकजना हुनुहुन्छ मिस्टर रबिन हुनुहुन्छ। ल सबैजनालाई स्वागत छ। कमेन्ट गर्नु त एन्सर, यसको के हो एन्सर? ल एन्सर कमेन्ट गर्दै गर्नु होला साथीहरू। ल ल ल राइट एन्सर कमेन्ट गर्नु होला। एक ए भनेर कति साथीहरूले दिँदै हुनुहुन्छ। ल अझै पनि साथीहरू जोडिने क्रम जारी नै छ। डी भनेर आयो एन्सर हैन, ठिक छ। कमेन्ट गर्न चाहिँ नछोडौँ है, राइट एन्सर होस् रङ एन्सर होस् केही छैन। अब प्रश्नमा छ विश्वको 0 डिग्री अक्षांश र 0 डिग्री देशान्तर बिन्दु कुन महासागरमा अवस्थित छ भनेर छ एन्सर, के अरे प्रश्न, एन्सर त दिएको छ हैन। ल यस्तो छ, 0 डिग्री अक्षांशलाई चाहिँ अक्षांशमा चाहिँ के छ? 0 डिग्री अक्षांशमा चाहिँ भूमध्य रेखा छ है। अक्षांशमा भूमध्य रेखा, भूमध्य रेखा अलि देखिया छैन के हो त्यो त हैन। अनि 0 डिग्री देशान्तरमा प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, यो इमेजिनेरी लाइन पनि भन्छ यसलाई है, काल्पनिक रेखा। ल यस्तो छ। अनि अब यहाँ छ 0 डिग्री देशान्तर र 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांश र 0 डिग्री देशान्तर कुन बिन्दु, त्यो बिन्दु चाहिँ कुन महासागरमा अवस्थित छ भन्ने छ। यसको एन्सर भनेको हाम्रो एटलान्टिक महासागर हो। यो एटलान्टिक महासागरमा चाहिँ 0 डिग्री अक्षांश र 0 डिग्री देशान्तर, देशान्तर पर्छ। त्यो पर्ने ठाउँ ठ्याक्कै भनेको चाहिँ गिनी भन्ने, गिनीको खाडी भन्ने रहेको छ है। ल यसको एन्सर हाम्रो 2 को हुन्छ, 2 को पनि डी हुन्छ है, 1 को पनि डी, 2 को पनि डी। साथीहरूको कमेन्ट के छ? डी भन्ने साथीहरूको मिल्यो एन्सर। ल अब नेक्स्ट प्रश्नमा जाउँ हामी। ल नेक्स्टमा छ 3 नम्बरमा, दक्षिण गोलार्धमा डिसेम्बर 22 पछि कुन ऋतु सुरु हुन्छ भनेर छ। एमा छ शरद ऋतु, बीमा छ ग्रीष्म ऋतु, सीमा छ वसन्त ऋतु र डीमा छ शिशिर ऋतु। ल यसको पनि राइट एन्सर तपाईहरुलाई कमेन्ट गर्ने ठाउँ दिएँ। राइट मिलो मेरो एन्सर, ठिक छ। तपाईँको एन्सर नमिलेर कसको मिल्नुपर्छ त हैन? ल तपाईँको एन्सर मिल्नु राम्रो कुरो हो, धेरै राम्रो कुरो हो, अझै मिल्दै जाओस्। महेश मन्जेस पछि, वेदनिधि दाहाल हेरिरहनु भएको साथीहरू हेर्दैछु, हरि नेउपाने, त्यसपछि मनोज सिदापति, को कोले हेर्दै हुनुहुन्छ म यहाँ हेर्दैछु के, हेरेर चुपचाप बस्ने साथीहरूलाई म यहाँ नाम भन्दैछु के हैन। अरुण चौधरी। ल यसको एन्सर कमेन्ट गर्नु त साथीहरू, केही आउँछ त कमेन्टमा आउँछ? के के आयो त कमेन्टमा? कमेन्ट केही पनि आएन है।
डिसेम्बर 22 भनेको चाहिँ दक्षिण गोलार्धमा वर्षकै सबैभन्दा लामो दिन हो के, हैन? लामो कि छोटो हो? दक्षिण गोलार्धमा चाहिँ लामो दिन, उत्तरी गोलार्धमा छोटो दिन। डिसेम्बर 22 मा सबैभन्दा छोटो दिन होइन त नेपालमा? ल खै त केही पनि आएन त कमेन्ट, एन्सर नआएको हो साथीहरूलाई? सी भनेर आयो। ल वसन्त ऋतु हो त। ल यो डिसेम्बर 22 चाहिँ दक्षिणी गोलार्धमा सबैभन्दा लामो दिन मानिन्छ, लामो दिन हुन्छ भने उत्तरी गोलार्धमा सबैभन्दा भन्दा छोटो दिन हुन्छ है, छोटो दिन। कहिले 22 पर्छ, कहिले 21 पर्छ। ल यस्तो छ। ल दक्षिण गोलार्धमा डिसेम्बर 22 पछि सुरु हुने ऋतु भनेको चाहिँ ग्रीष्म ऋतु हो है, ग्रीष्म ऋतु समर सिजन हो। यसको एन्सर 3 को बी। बी भन्ने साथीहरूको एन्सर मिल्यो। ल अब नेक्स्ट प्रश्नमा जाउँ हामी। नेक्स्ट छ अर्को 4 नम्बरमा, चुरे क्षेत्रको ठिक दुई भागमा विभाजन गरेको, चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला कुन हो भनेको छ। एकमा छ, एमा छ सिन्धुली, बीमा छ दाङ, सीमा छ सुर्खेत र डीमा छ कैलाली। ल राइट एन्सर के हो कमेन्ट आओस् तपाईँहरूको है, म यसो हेर्छु तपाईँहरूको कमेन्ट को को हुनुहुन्छ। ल यसको एन्सर कमेन्ट आओस् त साथीहरू, चुरेले ठ्याक्कै दुई भागमा विभाजन गरेको जिल्ला चाहिँ कुन हो? ल राइट एन्सर आओस् त साथीहरू, चुरेले ठ्याक्कै दुई भागमा विभाजन गरेको छ त्यो जिल्लालाई। त्यो जिल्लाको नाम चाहिँ अप्सनमा दिएको छ, चारवटा अप्सन छन्। एमसिक्यू भनेको मल्टिपल चोइस क्वेसन हुन्। यो चारवटा अप्सनमा तपाईँलाई मल्टिपल छन् चोइस गर्नका लागि हो, त्यसैले तपाईँहरूले चारवटा मध्ये कुनै एउटा राइट एन्सर हो त्यो एन्सर चुज गर्नुपर्ने हुन्छ। दाङ भन्नुभएको विश्व काफ्लेजीले। अरू साथीहरूको पनि कमेन्ट आओस् न, अरू साथीहरूले पनि कमेन्ट गर्नु पर्यो है। हरि नेउपानेजी खोइ कमेन्ट गर्नु त, सुजित कुमारजी। ल ल चुरे क्षेत्र भनेको चाहिँ चुरेमा चाहिँ कतिवटा जिल्ला छन्? 7वटा जिल्ला छन् हैन। कुन कुन? पूर्वदेखि हाम्रो यो यसको कुल क्षेत्रफल चाहिँ 12.72% चुरेले ओगट्छ। चुरेमा भएका जिल्ला भनेको सुरुमा सिन्धुली छ हैन, उदयपुर छ त्योभन्दा अगाडि पूर्वमा उदयपुर, त्यसपछि सिन्धुली, त्यसपछि कुन छ? मकवानपुर, त्यसपछि कुन छ? चितवन, त्यसपछि चितवन, त्यसपछि हाम्रो नवलपरासी, यसमा नवलपरासी दुईटा छन्, अर्को नवलपुर भन्ने, नवलपुर सुरुमा नवलपुर, त्यसपछि परासी है, परासी, त्यसपछि दाङ, त्यसपछि सुर्खेत। यो चाहिँ चुरेमा पर्ने एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा परे है, आठवटा रहन्। ल, आठवटा भएछन्। यो पहिले चाहिँ नवलपरासी जिल्ला एउटै हुँदाखेरि चाहिँ 7वटा, अहिले यो दुईटा टुक्रियो नि त, परासी र नवलपुर भयो, त्यही भएर 8 पुग्यो है। ल, अब चुरेको क्षेत्रफल भनेको 12.72% हो हैन, अनि 8वटा जिल्ला भए। अब चुरेले बीच भागमा विभाजन गरेको चाहिँ जिल्ला कुन हो? दुई भागमा क्या चुरेले विभाजन गरेको जिल्ला भनेको, चुरेले विभाजन गरेको जिल्ला भनेपछि त भित्री मधेसको, यो चाहिँ भित्री मधेसका जिल्ला हुन् है, भित्री मधेसका जिल्ला। चुरेले विभाजन गरेको जिल्ला भनेका यी भित्री मधेसका जिल्ला भएका यो भएन, त्यसैले राइट एन्सर हाम्रो डी हो है, कैलाली। कैलाली चाहिँ चुरेले विभाजन गरेको, दुई भागमा विभाजन गरेको जिल्ला हो, एकपट्टि तराई एकातिर पहाड हैन। अब यिनीहरूलाई चाहिँ भित्री मधेसको जिल्ला भनेर चिनिन्छ क्या, त्यही भएर यिनीहरू चुरे अन्तर्गत, चुरेसँग सिमाना भए पनि चुरेले विभाजन गरेको जिल्लामा गनिँदैन है। ल, यसको एन्सर हाम्रो 4 को डी, 4 को पनि डी। ल नेक्स्ट छ तलका मध्ये दक्षिणबाट उत्तरतर्फ बहने नदी कुन हो भनेको छ। एमा छ कर्मनाशा, बीमा छ राप्ती, सीमा छ दुधकोशी र डीमा छ सेती। कमेन्ट आओस् तपाईहरुको है। ल कमेन्ट गर्नु साथीहरू, अनि लाइभ पनि शेयर गरिदिनु होला यसो सक्ने जति। कर्मनाशा भनेर आयो। के छ त कमेन्टहरू? ल 5 को ए भनेर आयो हैन। अलि साथीहरूको सक्रिय सहभागिता हुनु पर्यो अनि उल्लेखनीय सङ्ख्यामा पनि हुनु पर्यो के। अनि पो मजा आउँछ त हैन। ए जस्तो लाग्छ सर भन्नुभएको छ, लाग्छ जस्तो लाग्छ भनेपछि हो नि हैन, लाग्नु पर्यो पहिले चाहिँ। मलाई यहाँ नाम पढ्न मिलिरहेको छैन। सुशीला गजुरेल। ल साथीहरू कमेन्ट आओस् न, गुटुङटुङ कमेन्ट गर्नु त। ल यहाँ छ तपाईहरुलाई यो सेती नदी भनेको छ है। यो सेती नदी चाहिँ दुई ठाउँ छ, एउटा अछाम जिल्लामा पनि छ हैन, अछाममा पनि सेती नदी बग्छ, अर्को यो पोखरामा पनि छ हैन, कास्कीमा पनि छ यो सेती नदी नामको। अब यसको हुन्छ एउटै नामले दुई ठाउँमा बग्ने नदी हो यो, बग्ने नदी हो है यो सेती नदी। यो दुधकोशी भनेको अत्याधिक हिमस्रोत भएको नदी, हिमस्रोत यो हिमालको काखबाट आउने भएर हिमस्रोत भएको नदी, अत्याधिक हिमस्रोत भएको नदी हैन। अब यो राप्ती फरक, दुई फरक ठाउँमा एउटै नामले बग्ने हैन, नामले बग्ने नदी हैन। एउटा कहाँ, एउटा नारायणी नदीलाई पनि राप्ती नदी भन्छ हैन, होइन। यता मकवानपुर र चितवनको सिमानामा, पुर र चितवनको सिमानामा पनि छ एउटा राप्ती। अर्को राप्ती भनेको कहाँ छ? अर्को राप्ती भनेको दाङ जिल्लामा पनि छ राप्ती नदी है। प्युठानबाट झरेको नदी छैन एउटा राप्ती नदी। ल, दुई ठाउँमा एउटै नाम गरेर बग्ने नदी राप्ती नदी, अत्याधिक हिमस्रोत भएको नदी दुधकोशी नदी हैन, दुधकुण्डबाट आएको, दुधकुण्डबाट आएको नदी। अनि सेती नदी भनेको एउटै नामले दुई ठाउँमा बग्ने नदी। यो चाहिँ दुई फरक ठाउँमा एउटै नामले बग्ने नदी, यो चाहिँ एउटै नामले दुई ठाउँमा बग्ने नदी। हुन त कुरो उस्तै उस्तै हो। ल, अनि उत्तर तलका मध्ये दक्षिणबाट भनेको साउथबाट चाहिँ नर्थतिर बग्ने नदी भनेको चाहिँ कर्मनाशा नदी हो। यो ललितपुर जिल्लामा छ, ललितपुर जिल्लामा छ पर्छ। यो चाहिँ दक्षिणबाट उत्तरतिर बग्ने नदी हो। प्राय नदीहरू उत्तरबाट दक्षिण बग्छन्, तर यो नदी चाहिँ दक्षिणबाट उत्तर बग्ने हुनाले यसलाई के नदी नामले दिने नाम भनिन्छ भने उत्तर वाहिनी, उत्तर वाहिनी भनेर पनि चिनिन्छ है। ल, 5 नम्बरको हाम्रो एन्सर 5 को ए हुन्छ है। ल, ए भन्ने साथीहरूको एन्सर मजाले मिलेको छ। को कोले ए भन्नु भएको छ? ए नै हो भन्नुभएको छ। के हो, कुशेश्वर यादवले। अरू साथीहरूले त खै केही भन्नु भएको छैन, हेरेर मात्र बस्नु भएको छ है। ल, नेक्स्टमा छ संयुक्त राष्ट्र सङ्घको पहिलो महासभा बैठक कहाँ र कहिले सम्पन्न भएको थियो भन्ने छ। एमा छ सन् 1946 जनवरी 1 लन्डनमा, बीमा छ सन् 1946 जनवरी 10 न्युयोर्कमा, सीमा छ सन् 1946 जनवरी 1 न्युयोर्कमा र डीमा छ सन् 1946 जनवरी 10 लन्डनमा। ल, लन्डन र न्युयोर्क मध्ये एउटा हो, यो कन्फ्युज नहुने, 10 र 1 मध्ये एउटा हो, कन्फ्युज नहुने। यस्तो छ। कमेन्ट राइट एन्सर कमेन्ट गर्दै गर्नु होला है त। ए साथीहरू, यस्तो धेरै साथीहरू हुनुहुन्छ, कमेन्ट गर्नुहुन्न है। यसो कमेन्ट गरिदिँदा के जान्छ त? अशोक यादव, त्यसपछि हाम्रो को हुनुहुन्छ? जयराम बुढाथोकी, ल उहाँहरूलाई स्वागत छ। बिबिका नेपालजीलाई पनि स्वागत छ। हाम्रो अर्को हुनुहुन्छ साथी को हुनुहुन्छ? अमृत भट्टले पनि कमेन्ट गर्नुभएको छ। ल कमेन्ट गर्दै गर्नु होला साथी। हाम्रो बेनिधि दाहाल सर के छ खबर, कता हुनुहुन्छ आजकल? केही बोल्नु भएको छैन, हेरेर मात्र बस्नु भएको छ। सम्झना छ है तपाईँलाई।
ल, अन्य साथीहरूले कमेन्ट गर्दै गर्नु त, यसको राइट एन्सर के हो? युएनओको पहिलो महासभा बैठक कहिले र कहाँ भएको थियो? ल, युएनओको 80औं बैठक चाहिँ, युएनओको 80औं बैठक, हाल 80औं बैठक बसेको छ। यो चाहिँ कहाँ भएको थियो? अमेरिका, न्युयोर्क अमेरिकामा भएको थियो। अमेरिकामा कहिले भन्दा सन् 2025 सेप्टेम्बर 9 तारिकमा 80औं महासभा बैठक चाहिँ न्युयोर्क अमेरिकामा भएको थियो। लेटेस्ट हैन, लेटेस्ट चाहिँ पहिलो फर्स्ट चाहिँ कहिले भयो भन्दा के आइरहेछ साथीहरूको कमेन्ट? साथीहरू नि गायब हुनुभयो है। ल, गायब हुँदै गर्नु ठिकै छ। ल, फर्स्ट चाहिँ हाम्रो सन् 1946 जनवरी 10 मा लन्डनमा भएको थियो है फर्स्ट महासभा बैठक चाहिँ। त्यसैले हाम्रो 6 को एन्सर हुन्छ डी। प्राय एन्सर डी भइरहेछ हैन। ल, सी भन्नुभएको थियो, बी पनि भन्नुभएको थियो, राइट एन्सर चाहिँ डी हो है। ल, नेक्स्ट छ हाम्रो इतिहाससँग सम्बन्धित पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन् भनेर प्रश्न छ। यो चाहिँ एमा छ जयस्थिति मल्ल, बीमा छ यक्ष मल्ल, सीमा छ योग नरेन्द्र मल्ल र डीमा छ अभय मल्ल। यसमध्ये राइट एन्सर के हो? कमेन्ट गर्न मन लाग्ने साथीहरूले कमेन्ट गर्नुहोला। खै कमेन्ट आइरहेको छैन त, किन हो? कमेन्ट त गर्नु पर्यो नि त साथीहरू। त्यत्रो 20-25 जना साथीहरूले कमेन्ट गरिदिँदाखेरि त ठुलै भोल्युममा कमेन्ट हुन्छ हैन, राइट एन्सर त्यसरी जान्थ्यो। रमेश विश्वकर्माजी तपाईँलाई स्वागत छ। ल, कमेन्ट गर्नु त साथीहरू। यो चाहिँ नेपालको इतिहासको टपिक्सबाट लिएको प्रश्न हो। पशुपतिमा भट्ट पुजारी राख्ने चाहिँ को हुन् भनेर छ प्रश्न। ल ठिक छ, कमेन्ट नगर्दै गर्नु होला। अभय मल्ल भने चाहिँ भूकम्पमा परेर मर्ने हैन, भूकम्पमा परेर मर्ने राजा हुन्। त्यस्तै हाम्रो योग नरेन्द्र मल्ल भनेको चाहिँ तमाखुमा विष, तमाखुमा विष परेर मरेका हैन। अनि 31 जना, सबैभन्दा बढी 31 जना रानीहरू सती गएका। अनि जीवित राजा पनि भनेर चिनिन्छ यिनलाई, जीवित राजा। अब यिनको पशुपतिसँग त्यस्तो केही सम्बन्ध छैन, अभय मल्ल पनि पशुपतिसँग त्यस्तो केही सम्बन्ध छैन। यी भनेका मानापाथी चलन चलाउने राजा हुन् हैन। अब भट्ट पुजारी राख्ने चाहिँ को हुन् त? के छ कमेन्ट, के आइरहेछ? ए भनेर आएको रहेछ हैन एन्सर।
ल, भट्ट पुजारी राख्ने हाम्रो यक्ष मल्ल हुन्। को हो त त्यो भट्ट पुजारी भन्दा पहिलो भट्ट पुजारी को हो त भन्दा पुजारी को हो भन्दा गणेश भट्ट। ल, यस्तो छ है कुरो। त्यसैले हाम्रो 7 को एन्सर के हुने रहेछ? बी, 7 को बी। ल, 7 को बी भन्ने साथीहरूको एन्सर मिलेको छ। अन्य साथीहरूले एन्सर सच्याउनु होला। ल, अब म 8 नम्बर प्रश्नमा जान्छु। 8 नम्बर प्रश्न छ अब हाम्रो। 8 नम्बरको प्रश्न समसामयिकसँग सम्बन्धित छ। प्रथम खोखो विश्वकप 2025 को पुरुषतर्फको विजेता राष्ट्र कुन हो भनेको छ। एमा छ नेपाल, बीमा छ भारत, सीमा छ बङ्गलादेश र डीमा छ पाकिस्तान। ल, यसको पनि राइट एन्सर गर्ने पालो फर्स्टमा तपाईँहरूको। ल, राइट एन्सर फर्स्टमा तपाईँहरूले दिनु होला है साथीहरू। कति टाइम भयो त? ल, 8 नम्बर प्रश्नको एन्सर केही कमेन्ट गर्ने साथीहरूले गर्नु होला है। कति लेट हो भन्नुभएको छ है, के को लेट भयो भन्नु त? अब अलिअलि कमेन्ट आउँछ कि भनेर तपाईँहरूको के भन्छ पर्खाइमा हो, त्यही भएर अलिकति लेट भएको। अलिकति फास्ट गर्न चाहिँ तपाईँहरूले पनि अलिकति सक्रियताका साथ क्लासमा एटेन्ड हुनु पर्यो है, त्यस्तो छ कुरो चाहिँ। ल, प्रथम खोखो विश्वकप 2025 चाहिँ कुन देशले जित्यो भनेर प्रश्न छ। यो चाहिँ कहिले भयो भन्दा यो चाहिँ ठ्याक्कै एक वर्ष भएछ है। यो चाहिँ समसामयिकै हो, 25, अब त 26 लागिसक्यो। अब यो अघिल्लो चाहिँ 2025 जनवरी 11देखि 13सम्म भएको थियो। अब आज 7 हो क्यारे, अब अर्को यो 26 को चाहिँ यही मितिमा सञ्चालन हुनुपर्ने हो होइन। ल, प्रथम भनेको विजेता को भएको थियो? विजेता देश भनेको भारत थियो। अनि उपविजेता चाहिँ कुन थियो? उपविजेता चाहिँ हाम्रो नेपाल थियो है, नेपाल चाहिँ उपविजेता। त्यसैले यहाँ विजेता राष्ट्र सोधेको हुनाले राइट एन्सर हाम्रो अप्सन बी भारत हो है। ल, यसको 8 को एन्सर बी। ल, नेक्स्ट ऱ्यापिड फायर ल्याउनुपर्छ त्यसको लागि त है, छिटो छिटो त। सामा चखेवा पर्व विशेष गरी कुन जातिमा प्रचलित पर्व हो भनेको छ। जाति भन्दा पनि यहाँ चाहिँ समुदाय लेख्नुपर्ने हो, जाति भन्दा नि समुदाय, समुदाय जाति दुईटा लेखिदिनु पर्ने हो है। यसमध्ये एमा छ मैथिली, बीमा छ सतार, सीमा छ गुरुङ र डीमा छ थामी, थामेर बस्ने जाति थामी। कुन चाहिँ राइट एन्सर हो कमेन्ट गर्नु होला। भारत, भारत भन्नुभएको साथीको एन्सर मिलो। भारत मात्र नभनेर 5 को भारत, 6 को भारत, 7 को भारत, यसरी क्वेसन नम्बर भनिदिनु है। ल, यत्रो साथीहरू हुनुहुन्छ, किन कमेन्ट गर्नुहुन्न? ओहो, हाम्रो सरोज दादा पनि आउनुभएछ, उहाँलाई पनि विशेष विशेष स्वागत छ दादा। ल, दादाको ग्रान्ड इन्ट्री भएको छ होइन। ल, यसको कमेन्ट गर्नु त एन्सर। सामा चखेवा पर्व मनाउने जाति कुन हो? ल, जाति समुदाय हो खासमा। ल, यो सामा चखेवा मनाउने जाति समुदाय भनेको चाहिँ त्यो पछि भनौँला। यो चाहिँ कार्तिकको कहिले मनाउँछन् भन्दा शुक्ल, कार्तिकको शुक्ल पूर्णिमामा मनाउँछन्, पूर्णिमामा मनाउँछन्। र यो चाहिँ दिदी बहिनीले दाजुभाइको दीर्घायुको लागि हैन, दीर्घायुको लागि मनाउँछन् है, मनाउने। यो चाहिँ थारू समुदाय, थारू तथा थारू जाति मैथिली समुदायमा प्रचलित छ है, प्रचलित रहेको छ। ल राइट एन्सर हाम्रो के हुने भयो? ए हुने भयो, मैथिली है, 9 को ए। ल 9 को ए हुने भयो। ल नेक्स्ट प्रश्नतिर जाउँ त। सी भन्नुभयो हैन। ल नेक्स्ट 10 नम्बरको छ अर्को प्रश्न, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित। यसमा छ गुणस्तरीय पर्यटन भित्राउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेर छ। यसमा अप्सन एमा छ मालदिप्स, बीमा छ भुटान, सीमा छ नेपाल र डीमा छ बङ्गलादेश। ल राइट एन्सर कमेन्ट गर्नु होला। कन्ट्रोल टुरिज्म नीति चाहिँ ल्याउने पहिलो देश कुन हो भनेर हो प्रश्न। पर्यटन नियन्त्रण भन्ने हुन्छ यसको अर्थ। पहिलो कन्ट्रोल टुरिज्म नीति ल्याउने राष्ट्र कुन हो? मालदिप्स हो कि भुटान हो कि नेपाल हो कि बङ्गलादेश हो? राइट एन्सर कमेन्ट गर्नु होला। हाल नेपालमा चाहिँ पर्यटन नीति 2082 लागू छ। यो चाहिँ साउन 12 गतेदेखि लागू भयो हो हैन। त्यसपछि जेनजी आन्दोलन भयो, के भयो, त्यस्ता नीतिहरू कहाँ पुगे हैन। बी भन्नुभएको छ, के हो नाम? प्रज्ञा केसी हो कि के हो? प्रज्ञा केसी। ल बी भन्नुभएको छ, ठिक छ कुरुकानी। ल पर्यटनको कुरा आउँदाखेरि ल पर्यटनका पिता चाहिँ को हुन् त? पर्यटनका पिता को हुन्? थोमस क्रोक हुन् हैन। पहिलो पर्यटक नेपालको चाहिँ नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ भनेको सम्राट अशोकलाई मानिन्छ हैन। सम्राट अशोकलाई पहिलो पर्यटक मानिन्छ। अब नेपालमा पर्यटन नीति सार्वजनिक, पर्यटन नीति सार्वजनिक कहिले भयो? सार्वजनिक कहिले भयो? 2082 साउन 12 हैन। नीतिको नामै पर्यटन नीति 2082 हो हैन। अब यो कन्ट्रोल टुरिज्म नीति ल्याउने पहिलो सार्क राष्ट्र चाहिँ हाम्रो छिमेकी राष्ट्र, सार्कको सबैभन्दा सानो राष्ट्र होइन, जुन चाहिँ सानो राष्ट्र त मालदिप्स हो, त्योभन्दा अलिक ठुलो राष्ट्र भनेको हाम्रो भुटान हो। भुटान हो राइट एन्सर। यसलाई चाहिँ चट्याङको देश पनि भन्छ है, चट्याङको देश पनि भनिन्छ है, देशको नामले पनि चिनिन्छ। पर्यटन नीति कन्ट्रोल टुरिज्म के नियन्त्रणमुखी टुरिज्म ल्याउने, त्यो नीति ल्याउने चाहिँ भुटान हो। ल एन्सर बी रहेछ होइन त। ल नेक्स्ट नेक्स्ट प्रश्नतिर जाउँ कि नजाउँ त? सम्राट अशोक, थोमस कुक, क्रोक, कतै कतै क्रोक पनि भेटिन्छ अप्सनमा, त्यसरी आइहाल्छ। ल नेक्स्टमा जाउँ होइन त। ल नेक्स्ट छ यो चाहिँ तथ्याङ्कसँग सम्बन्धित। नेपालले तय गरेको, हाल नेपालले तय गरेको दिगो विकास सम्बन्धी लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल प्रतिवेदन अनुसार सन् 2030 सम्म नेपालमा कति प्रतिशत जनतामा इन्टरनेट सेवा उपलब्ध गराउने योजना छ अथवा लक्ष्य छ, लक्ष्य छ त? यसको यो क्वेसन छ। इन्टरनेट चाहिँ दिगो विकाससँग सम्बन्धित लक्ष्यले चाहिँ त्यसको प्रतिवेदनले चाहिँ सन् 2030 सम्म कति प्रतिशत जनसङ्ख्यामा चाहिँ इन्टरनेट पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न हो। एमा छ 88, बीमा छ 90 र सीमा छ 92 र डीमा छ 95। राइट एन्सर कमेन्ट गर्नु होला। ल कमेन्ट गर्ने टाइम सुरु भइसक्यो है। टी भनेर कन्फ्युज हुनुभयो जस्तो छ। कन्फ्युज नहुनु, आज म तपाईँको कन्फ्युजन दूर गराइदिन्छु साथी, don't worry है। कन्फ्युज हुने कामै छैन, म तपाईँको कन्फ्युजन हल गरिदिइहाल्छु नि। ल कति टाइम भयो आज हाम्रो? ल 1 घन्टा हुन आँटिसक्यो है, म अब छाटछुट सकिहाल्छु। ल त्यसो गरौँ होइन त। हाल चाहिँ कति छ? हाल यो 90% हालको हाल यति छ होइन, हालको अवस्था हाल यति छ। 95% चाहिँ यो एसडिजीले बनाएको होइन, एसडिजीले चाहिँ 95 पुर्याउने हो, पुर्याउने लक्ष्य लिएको। यो 95 पुर्याउने लक्ष्य चाहिँ 16औं योजनाको पनि हो क्या, 16औं योजनाको पनि लक्ष्य के हो? 95% मान्छेको घरमा इन्टरनेट अथवा 95% जनतालाई चाहिँ इन्टरनेटसँग जोड्ने लक्ष्य लिएको छ। 16 भनेको कहिले सकिन्छ? 85, 86मा सकिन्छ होइन, 86मा सकिन्छ, 16औं योजना अन्त्य हुन्छ। त्यतिन्जेलसम्म चाहिँ 95 पुर्याउने भनेको छ। तर यो एसडिजीले चाहिँ 2030 सम्म के, सन् 2030 भनेपछि अझै 4 वर्षपछि पुर्याउने भनेको छ होइन। यो र यसको चाहिँ अलिकति डाटा तालमेल मिलेन, यसले अलि छिटो पुर्याउने भन्यो, यसले अलि ढिलोमा सकिन्छ भनेको छ होइन। यसरी कन्फ्युज नहुनु। 16 र एसडिजीको चाहिँ एउटै हो। अघिको प्रज्ञा केसी के भन्ने नाम थियो साथीको? डी भन्नुभएको थियो होइन। अनि ल ठिक छ, सी भनेर दिनुभयो फेरि है। ल केही छैन, एसडिजी र 16औं योजनाले 95% पुर्याउने होइन। अब 16औं योजनाले पनि 95, हालको अवस्था 90। अब दीर्घकालीन लक्ष्य चाहिँ कहिले? दीर्घकालीन लक्ष्य चाहिँ कति छ? लक्ष्य चाहिँ दीर्घकालीन भनेपछि दीर्घकालसम्म चाहिँ लक्ष्य कति छ? सबै जनतालाई पुर्याउने भनेको 100% के, 100% पुर्याउने दीर्घकालीन सोचको लक्ष्य छ होइन। दीर्घकालीन सोचको लक्ष्य चाहिँ 100% छ। हालको अवस्था 90, एसडिजीले 2030 सम्म पुर्याउने भनेको 95, 16औं योजनाको अन्त्यसम्म पनि बनाउने भनेको 95 र दीर्घकालीन सोचको लक्ष्य चाहिँ 100% जनतालाई चाहिँ इन्टरनेट सेवा उपलब्ध गराउने भन्ने छ। त्यसैले हाम्रो 11 को एन्सर हुन्छ डी, 11 को एन्सर डी। ल यस्तो छ है कुरोकानी। ल नेक्स्ट छ 12 नम्बरमा anti effective vitamin. Anti effective vitamin भन्नाले कुन भिटामिनलाई बुझिन्छ? अप्सन एमा छ भिटामिन ए, अप्सन बीमा छ भिटामिन बी, अप्सन सीमा छ भिटामिन सी र अप्सन डीमा छ भिटामिन डी।
ल, राइट एन्सर आओस् त तपाईँहरूको। ल, साथीहरूले सक्दो शेयर पनि गरिदिनु भए त हुने हो यो पेजलाई, होइन? ल, एन्टी इफेक्टिभ भिटामिन भनेर कुन भिटामिनलाई चिनिन्छ भन्ने छ। राइट एन्सर के हो ल? प्रज्ञा केसी रह नाम उहाँको, मैले हेरेको थिइनँ। ल, एन्टी इफेक्टिभ भिटामिन भनेर कुन भिटामिनलाई चिनिन्छ भनेर छ। यसमध्ये राइट एन्सर हाम्रो भिटामिन ए हो। भिटामिन ए हो राइट एन्सर। यसलाई रेटिनोल पनि भन्छ। रेटिनोल यसले कुन रोग, नाइट ब्लाइन्डेड, रतन्धो रोग यसको कमीले लाग्छ। भिटामिन ए को कमीले लाग्ने। अनि यो भनेको बोसोमा घुल्ने, होइन, बोसोमा घुल्ने भिटामिन हो। ल, त्यसैले एन्टी इफेक्टिभ भिटामिन भनेर पनि भिटामिन एलाई चिनिन्छ। त्यसैले राइट एन्सर हाम्रो ए हो। 12को ए, 12को ए। साथीहरू त अब सक्रिय छैनन्। 12को ए। ल, अब नेक्स्ट 13 नम्बरमा छ। 13 नम्बरमा छ, वंशाणुगतको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक तलका मध्ये को हुन् भनेको छ। एमा छ ग्रेगर मेन्डल, बीमा छ अल्बर्ट आइन्स्टाइन, सीमा छ थोमस अल्बर्ट एडिसन र डीमा छ जोसेफ प्रिस्टले। ल, राइट एन्सर के हो कमेन्ट गर्नु होला। ल, राइट एन्सर आओस् त साथीहरू। यत्रोजना साथीहरू भएर पनि कमेन्ट नगर्दा त मन दुख्छ नि हौ। ल, हाम्रो जोसेफ प्रिस्टले के गरे? अक्सिजन ग्यास O2 पत्ता लगाए, होइन? O2 gas पत्ता लगाए, होइन, लगाउने हुन्। त्यसपछि थोमस अल्भा एडिसन आविष्कारका पिता, अनि आफ्नो नाम आफै बिर्सिने, आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक। यो विज्ञान प्रविधिबाट सोधेको प्रश्न हो, आफ्नो नाम आफै बिर्सिने। त्यसपछि अल्बर्ट आइन्स्टाइन, फादर अफ विज्ञानका पिता, विज्ञानका पिता, इज पिता है, पिता, E is equal to MC square को रुल पत्ता लगाउने, सापेक्षताको सिद्धान्त पत्ता लगाउने, सिद्धान्त पत्ता लगाउने हुन् भने वंशाणुगतको सिद्धान्तको प्रतिपादन गर्ने वैज्ञानिक भनेका ग्रेगर मेन्डल हुन्। वंशाणुगत। ल, यो ग्रेगर मेन्डल राइट एन्सर। हाम्रो 13को एन्सर हो ए, ग्रेगर मेन्डल, ग्रेगर मेन्डल है। ल, अब 14 नम्बरमा जाउँ, सेकेन्ड लास्ट। 14 नम्बरमा संयुक्त राष्ट्रसङ्घ सम्बन्धी छ। संयुक्त राष्ट्रसङ्घीय विकास तथा वातावरण सम्बन्धी ब्रुन्टल्यान्ड आयोगले कहिले आफ्नो विकास तथा वातावरण सम्बन्धी प्रतिवेदन पेश गर्यो भनेर प्रश्न छ। अप्सन एमा सन् 1987, बीमा सन् 1983, सीमा सन् 1980 र डीमा सन् 1979 छ। राइट एन्सर के हो कमेन्ट आओस् त। ब्रुन्टल्यान्ड भनेर Our common future भन्ने नारा दिएर सञ्चालन भएको थियो होइन। त्यो चाहिँ कहिले सञ्चालन भयो, त्यो कहिले प्रतिवेदन पेश गर्यो भन्ने कुरो छ यो है। कतिौँ कहिले चाहिँ त्यो आयोगले आफ्नो त्यो विकास तथा वातावरण सम्बन्धी पेश गर्यो त त्यो प्रतिवेदन भनेर प्रश्न छ। राइट एन्सर कमेन्ट गर्नु होला। त्यो ब्रुन्टल्यान्ड आयोगले पेश गरेको प्रतिवेदन हो। ल ए भन्नुभएको छ एके यादव, एके यादवजीले ए भन्नुभएको छ। यो प्रतिवेदनको नाम के हो? यो प्रतिवेदनको नाम हो विकास तथा वातावरण सम्बन्धी आयोग हैन। आयोगको नाम आयोग ब्रुन्टल्यान्ड आयोग। अनि आयोगको नाम, यसको नारा के थियो? नारा वा प्रतिवेदनको नाम our common future, हाम्रो साझा भविष्य भन्ने नारा थियो। यो चाहिँ कहिले सन् पेश गर्यो यो प्रतिवेदन भन्दा सन् 1987मा। त्यसैले राइट एन्सर हाम्रो ए हो, 14को ए। ल 14को ए हो। ल 15मा जाउँ। 15मा पनि छ त्यही प्रश्न, त्यस्तै खालको। पृथ्वी दिवस 2025 को नारा के हो भनेर छ। एमा छ इन्भेस्ट इन our planet, बीमा ओन्ली वान अर्थ, सीमा बिट प्लास्टिक पोल्युसन, डीमा our future, our power and our power our planet भन्ने छ। राइट एन्सर के हो कमेन्ट गर्नु होला। ल लास्ट क्वेसन हो यो। भोलि चाहिँ प्रत्येक टपिक्सबाट एक एकवटा क्वेसन आउनेछ, त्यसरी मिलाएर लिएर आउने हो है। भोलिबाट चाहिँ प्रत्येक टपिक्सबाट एक एकवटा क्वेसन लिएर आउने हो। आज चाहिँ मैले ओल्ड is gold ल्याइनँ होइन, त्यही भएर साथीहरू अलिक कम हुनुभयो हो कि जस्तो लाग्यो मलाई। ओल्ड is gold नै लिएर आउँ कि यही यस्तै खालको लिएर आउँ, तपाईँहरूले भन्नु होला है। ओल्ड is gold भन्दा यस्तो ठिक होला भनेर पनि हो होइन। ओल्ड is gold त ओल्ड is गोल्डै हो। पृथ्वी दिवस कहिले मनाउन थाल्यो, मनाइन्छ त भन्दा पृथ्वी दिवस भनेको कहिले मनाइन्छ? पृथ्वी दिवस भनेको अर्थ डे, अर्थ डे चाहिँ कहिले मनाइन्छ भन्दा अप्रिल 22मा मनाइन्छ होइन। अप्रिल 22मा। कहिलेबाट मनाउन थाल्यो भन्दा सन् 1970बाट। अनि यसको नारा के थियो? 2025 को नारा, 2025 को नारा भनेको our power our planet. ल यो नारा थियो। यो नारा कहाँ छ हाम्रो अप्सनमा? डीमा छ। त्यसैले 15 को एन्सर हाम्रो डी हुन्छ। ल आजका 15वटा प्रश्न सकिएका छन् साथीहरू। आजको कक्षा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पाऊँ। हुन त तपाईँहरूले प्रतिक्रिया खासै दिनुहुन्न। ल ओल्ड is gold र यो क्लास कुन चाहिँ इफेक्टिभ लाग्छ तपाईँहरूलाई त्यो कुरा कमेन्टमा लेखिदिनु होला। अहिले नहेर्नु भएको साथीहरूले पनि र अहिले भएको साथीहरूले पनि ओल्ड is गोल्डको सिरिज ल्याउँदा ठिक कि यो यस्तै किसिमको कक्षा लिएर आउँदा ठिक, त्यो तपाईँहरूले कमेन्ट भनिदिनु होला। ल म यहाँ लेखिदिन्छु, old is gold, old is gold ठिक कि एमसिक्युएस ठिक। ल यो दुईटामा कुन चाहिँ क्लास ल्याउँदा राम्रो त्यो तपाईँले कमेन्ट गर्नुहोला। र यो कक्षा चाहिँ अहिले नहेर्ने साथीहरूले युट्युबमा मेरो योगेन्द्र भुजेल युट्युब च्यानलमा नि हेर्नुहोला। ओल्ड is gold भन्नु आएर ल ओल्ड is गोल्डै आउँछ है। अब त्यसो भए अरू साथीहरूले पनि भन्नु त।
Old mix question. अरू साथीहरूको पनि आओस् न त कमेन्ट। ल, कमेन्ट गर्दै गर्नु होला है। आजको कक्षा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पाऊँ। केही सुधार्नु पर्ने कुराहरू भए पनि मलाई मेसेज गरिदिनु होला, होइन? ल, त्यसो भन्दै आजको कक्षा चाहिँ यहीँ समापन गर्छु। सबैजनालाई शुभरात्रि है त। ल।